गाइस, अहिले भनेको चाहिँ हामी यो सेन्दाईको सुइजोकु खान होइन त? सुइजोकु खान के भन्छ यसलाई, अब ट्याक्कै मलाई यहाँको ठाउँको नामको चाहिँ खासै स्पष्ट थाहा भएन, त्यही पनि हामी आइसकेको छौँ। अब भनेको हामी खास त्यहाँको विशेषता चाहिँ के हो त पेमासान, भनिदेऊ त।
पछाडि हेर्दा कति राम्रो छ। निहोन्जिनहरूको अनुसार चाहिँ होइन, अब कपल्सहरू गएर डेट जाने ठाउँ हो स्पेसल, तर अब हामी चाहिँ छुट्टिँदै गर्ने अवस्था भएर चाहिँ सबजना साथीहरू ग्यादरिङ भएर चाहिँ जाँदैछौँ। त्यो एक्वेरियम हो गाइजहरू, एक्वेरियम हो। त्यहाँ अब डिफ्रेन्ट टाइप्स अफ माछाहरू छ। सो हामी त्यही हेर्नेछौँ, इन्जोय गर्नेछौँ। हाम्रो भ्लग हेरिदिनु होला लास्टसम्म।
भ्लग हेरेर तपाईँहरूले पनि इन्जोय गर्न सक्नुहुन्छ त्यहाँको। ल विपना, तिमी पनि केही भनिदेऊ।
त्यो डल्फिन नाचेको हेर्नु जाने हो। के अरे, डल्फिन व्हेल सार्क के हो?
ठिकै छ।
आफू पनि सिक्ने।
खेमसा पनि सिक्ने। डल्फिन जस्तो नाच्ने।
मलाई चाहिँ अलिक पारा आउँदैन हेर है। उल्टी जम्चीमा हान्छु है। डल्फिन जस्तो नाच्न चाहिँ अब विपना सानले सिक्नु पऱ्यो मलाई जहाँसम्म लाग्छ होइन। विपना सानलाई ओनेगाई है। अब त्यहाँको नजाराहरू के कस्तो देखिन्छ तपाईँहरूलाई यही भिडियो मार्फतबाट म देखाउने छु। हामी लगभग लगभग ल त्यहाँ मान्छे देख्नुहुँदैन होला त्यो ठुलो बिल्डिङमा। ठुलो त नभनौँ, सानो सानै रहेछ बिल्डिङ त, दुई तले छ कि हो, तर मान्छेहरूको भिड रहेछ त्यहाँ। त्यहाँ के छ शुल्कहरू के कस्तो लाग्छ, के छ त्यहाँ? टिकट सिस्टम हो नि त। ल हामी त्यहाँ अब त्यहाँ खास चाहिँ टिकट सिकट काटेर अब के रहेछ त्यहाँभित्रको माहौलहरू सो देख्न सक्नुहुन्छ। मान्छेहरू धेरै आउने रहेछ नि त यहाँ त। ए बच्चा बच्ची भर ठाउँमै गएर उफ्रिने एउटा, हामी पनि बच्चा बच्ची नै त नि।
बाबासँग आएको भन्दाखेरि
मम्मी त बनाउनु हुन्थ्यो, बाबा त आउनै भएन आज।
ल हामी यहाँ हाम्रो गन्तव्य भनेको चाहिँ सेन्दाईको उमिनो के जाति खानु त। ल गाइस, हामी आजको दिनमा चाहिँ देख्न सक्नुहुन्छ यहाँ आइसकेको छौँ है। अब यहाँको माहौल तपाईँहरूले देख्न सक्नुहुन्छ। 0.5मा है त यो चाहिँ देख्न सक्नुहुन्छ। त्यता भनेको चाहिँ हाम्रो टिकट काउन्टर रहेछ। सो टिकट काउन्टरमा चाहिँ के छ त यहाँको फ्यासिलिटी, हामी पहिले यहाँको फ्यासिलिटीहरू हामी पहिले बुझ्नेछौँ। सो त्यसपछि हामीलाई मन लाग्यो भने हामी गर्नेछौँ भने, तर यहाँ त महँगो महँगो छ त अनि मेरो बजेटले भ्याउँछ जस्तो छैन त नि। के हो यो खास खान्दी खान्दी छ माटो नै, केही बुझे त मर्नु। टिकट काउन्टर चाहिँ यो है त। फाइनली ब्याकग्राउन्डको भ्यूहरू पनि तपाईँहरूले यसै मार्फतबाट देख्न सक्नुहुन्छ है त गाइस। ओए बाटो छोड्दै, बाटो बाटो बाटो।
ल छिटो।
के रहेछ?
छ भने वारिबिकी हुन्छ।
कति वारिबिकीमा?
कति 1900 कति?
ल ठिक छ कि त्यो चाहिँ एकजनाले कटर हुन्छ होला नि त।
1920 रहेछ। नै अब सबजना लाइन बसेर आफ्नो तिर्दै आउने।
ए हो?
तिर्छ कि?
ओके।
ल।
एउटैमा हुन्छ जस्तो लाग्छ क्या। सोध्नु तिमी।
लगाइ चाहिँ अब भनेको चाहिँ हामी लाइनमा बसेर हाम्रो चाहिँ अब गएको चाहिँ वारिबिकी के भन्छ, वारिबिकी भनेको फ्री त नभन्नु, अब थोडा पर्सेन्टेज डिस्काउन्ट हो कि के कस्तो हो। अब यहाँ चाहिँ हाम्रो भइरहेको छ। यता भनेको हाम्रो तिनजना, एकजनाले चाहिँ काटेर उहाँ बसिसकेको छ। के के देखाउनु पर्ने केटा? गाकुसे कादो दाके कति हो दिने?
1920 अरे।
1920 त छैन अब।
डाइरेक्ट ल्याउन 2000 ल।
ल गाइस, यो भने चाहिँ मेरो गाकुसे बाङ्गो। यहाँ त हाम्रो लिम्बू सानले गर्दैछ।
त्यसपछि मनोज सान। यता भनेको चाहिँ यो भिजा कार्ड के के कार्डबाट चाहिँ पनि मिल्ने रहेछ, सबै यो कार्ड सिस्टम पनि रहेछ। सो गाइस देख्न सक्नुहुन्छ। यो चाहिँ तर क्लोज रहेछ, बन्द छ यो चाहिँ।
チケットと今日のスケジュールのお渡しですね。はい、お待たせしました。いってらっしゃいませ。失礼します。はい、ごめんなさい、失礼します。ありがとうございます。1920円です。2000円で大丈夫ですか？はい。
कति? 1900 कति?
20।
20।
20 रुपियाँ छ खुजुरा?
20 रुपियाँ छैन।
ठिकै छ त्यसो भए।
80円のお返しです。チケットと今日のスケジュールのお渡しでございます。はい、いらっしゃいませ。ありがとうございます。
はい、すみません。
ありがとうございます。
はい。
1920円ですね。はい、2000円から頂戴いたします。
はい。ल फाइनल यहाँ चाहिँ मैले टिकट लिँदैछु।
はい、80円お返しと。こちらがチケットです。ありがとうございます。
はい、ありがとうございました。ल फाइनली सो गाइस मैले चाहिँ किप्पु पनि लिइसकेको छु। टक्क 1900 कति 20को हो क्या किप्पु पनि। अनि तपाईँहरूलाई म टिकट पनि देखाउने छु है त। फाइनली यो के के हो यो यस्तो छ है त। भ्लगमा अझ आउनु पऱ्यो नि त।
मेरो त निक्लेको छ पेन्गुइन।
कस्तो हो यो?
1 2 3 go.
ओइ हम्बानी हम्बानी।
चिज यस्तो छ है गाइस।
यो अठ्याउनु भाइ, यो अठ्याउनु, म हाल्छु यो फोनमा।
हिजो
लगाइ अब हामी चाहिँ यहाँभित्र यो यहाँको नजराहरू के छ त, खास के रहेछ त भन्ने विषयमा तपाईँहरूलाई होइन।
बाटो खाली गर न।
होइन यो माथि भनेपछि यस्तो देखिन्छ त, सो गाइस देख्न सक्नुहुन्छ है। ल गाइस यहाँको विशेषता भनेको चाहिँ यही त, सो गाइस देख्न सक्नुहुन्छ है। ओइ के हो त्यो मान्छे हो त? यो मान्छे नै हो भित्रको? तर यार कस्तो यो धमिलो क्लियरै आएन त नि, आइफोनबाट पनि क्लियर नआएपछि त मर्नुहुन्न नि यो। सो गाइस हामी चाहिँ आज भनेको यस्तो आइरहेछौँ। फाइनली यता भनेको चाहिँ तपाईँहरूले मलाई देख्न सक्नुहुन्छ। यो भनेको चाहिँ यहाँको विशेषता ब्याकग्राउन्डमा देख्नुभएको यो माछा चाहिँ कुन माछा हो यार?
उता गएर फोटो खिच्नु।
ओ यो त भिडियो भन्नु नि।
लगायत तपाईँहरूलाई मैले यो माहौल देखाउँदैछु। सो देख्न सक्नुहुन्छ यो चाहिँ भनेको होइन, यस्तो देखाएको छ, दामी दामी छ त। सो गाइस देख्न सक्नुहुन्छ है। यस्तो लाएर यहाँ सानो सानो बक्समा पनि रहेछ, के चिजहरू हो यिनीहरू यस्तो?
स्टोन हो कि
के छ यहाँ?
के हो यार यो यस्तै
It's worth it हो नि त। पोइजन फिस त होइन नि, होइन? ओसन फिस होइन।
यस्तो खालको देखिन्छ है त्यसो गाइस। ल गाइस, तपाईँहरूलाई मैले यहाँको माहौलहरू चाहिँ के कस्तो छ त भन्दै तपाईँहरूलाई मैले देखाउँदैछु। सो यता देख्न सक्नुहुन्छ सब भ्यूहरू चाहिँ तपाईँहरूलाई मैले होइन आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्छ स्वयं खेमराज YouTube channel like, comment and share and subscribe गर्न चाहिँ नबिर्सिनु होला है त गाइस। यस्तो खालको भ्यू चाहिँ है। ल अब यहाँभित्र चाहिँ अब यता यो त धेरै आइटमहरू त धेरैवटा रहेछ नि त गाइस यार। यता फेरि यो के हो यो? अब भिडियो बनाऊँ कि नबनाऊँ भयो यहाँ फेरि।
किन हुन्छ त बनायो नि। फ्ल्यास चाहिँ नहान त्यो बुढा। खेलाउँदै।
माछाको आइटमहरू चाहिँ कुन कुन हो थाहा छैन त्यही पनि। ल हामी चाहिँ यसरी घुम्दा घुम्दै लगभग लगभग आधी ठाउँसम्म चाहिँ आइसकेको छु। तपाईँहरूलाई मैले मेरो भिडियो मार्फतबाट सरर यहाँको भ्यूहरू है यसरी अब यहाँ माछा हेर्दै हेर्दै हामी यो ठाउँसम्म आइसकेको छौँ। यसरी तपाईँहरूलाई म होइन तपाईँहरूलाई मैले आज चाहिँ मेरो भिडियो मार्फतबाट देखाउन गइरहेको छु। यहाँ नि माछा छ है सकेपछि माछा। Look is this, this is a guy, what is this man?
झार मात्रै आउँदैन, माथि माथि मात्रै।
यो चाहिँ तपाईँहरूको लागि है त। यो भिडियो चाहिँ मैले तपाईँहरूको लागि मिहिनेत गरेर चाहिँ यसरी भिडियो बनाउँदै यो चाहिँ भ्लगको लागि हो। धेरै धेरै दिन भयो भ्लग नहालेको चाहिँ। यता भनेको हामीलाई देख्न सक्नुहुन्छ तपाईँहरू टक्क लाएर
सिकुकुम्बर। सिकुकुम्बर। सिकुकुम्बर क्या? मनोज, तिमीलाई थाहा छ? के अरे? सिकुकुम्बर भन्छ। ए उयो त्यो उयो थाहा छ, स्ट्याम्पहरू हुन्छ नि।
त्यही पनि देखाइदिउँ न भनेर नि। के हो यो? यो त के हो यो? आर्टिफिसियल हो, पर्दाबाट लगाएको छ है यो त। प्रोजेक्ट गरेर के हो जस्तो लाग्यो, प्रोजेक्टर हो कि यार यो त। ल गाइस, तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्छ? स्वयं खेमराज युट्युब च्यानललाई चाहिँ like, comment and share and subscribe गर्नुपर्ने चाहिँ हुन्छ है तपाईँहरूले है।
हाम्रो लेडिजहरू कहाँ गयो?
ओ यहाँ अब के छ फेरि?
खोचिकाला।
ओए यहाँ छ नि त यो चिज त के हो यो? ओए कहाँबाट हो? आ सुक्खा कोचिकारा नि।
जाउँ न ल, म भिडियो बनाउँछु। त्यो हात पो भने त मुनिबाट मिल्छ क्या, मिल्छ। ऊ त बच्चा त गइरहेछ हो।
बच्चा पो गएको त म।
तिमी पनि बच्चै त नि, हामी पनि कोदोमो त नि, कोदोमो हो हामी। यहाँ मुनिबाट जाउ त। ल गाइस, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्छ like comment share and subscribe चाहिँ गर्नु नबिर्सिनु होला त। सो गाइस, यहाँ चाहिँ के छ यार, गङ्गट हो यो। ओइ अब है, यसरी हेर।
यो त हाम्रोतिर पाउँछ हौ।
पाउँछ नि, हाम्रोतिर नपाउने के छ र? केही नदेखेको जस्तो गरेर हेर्न पो आइदिएको त क्या भाइ। यो चाहिँ के हो, आर्टिफिसियल हो भाइ? यो आर्टिफिसियल त होइन नि, अनि जिउँदै छ यो।
हल्लिने खाले।
खोइ केटाहरू त सब हरायो त एक एक गर्दै।
अलिक पर होला।
ल म चाहिँ भनेको यहाँ चाहिँ होइन, यो माहौलमा पनि मैले तपाईँहरूको लागि भिडियो क्याच गर्दै गर्दै हिँडिरहेको छु। अब यहाँभित्र चाहिँ के छ त हामी देख्न सक्छौँ। यहाँभित्रको माहौल पनि तपाईँहरूलाई मैले है यहाँ छ चाहिँ के यार, आम्बुई। खास चाहिँ यहाँको माहौल अच्छा नै है।
カモシ行きたい、カモシ。
ओ यता हेरे हामीले, यता छैन नि हेरे। यो चाहिँ के हो, स्क्यान सिस्क्यान पनि राखेको छ, क्युआर सिउआर। ओइ एकजुट केटा आयो के हो? ओए तिमीहरूलाई खोज्दा खोज्दा गऱ्यो, तिमीहरू कहाँ पुग्यौ यार?
अब 2 बजीतिर जाने।
हँ? ल गाइस, अब मैले चाहिँ भित्रको लगभग लगभग आधी उधी माहौलहरू हेरेर चाहिँ म यता आइसकेको छु। तपाईँहरूलाई म स्पेसल ठुल्ठुलो फिसहरू त यहाँ रहेछ नि त नि। ए या भाइ, यो वा। यो ब्याकग्राउन्डमा चाहिँ ठुल्ठुलो फिसहरू रहेछ। यता भनेको चाहिँ के छ त भन्दाखेरि के हो यार यो फेरि?
सर्प नै रहेछ मेरो त नि।
ओए
生き物博士。お母さんの血を引いてる。あ、かっこいい。あ、これすごいじゃん。ほら、かっこいい。うわ、いいね。ヘビいいね。
カエル、カエル。おい。
これなんか上登ってるよ、ほら。
ल गाइस, आजको माहौल चाहिँ तपाईँहरूलाई मैले यो भिडियो मार्फतबाट देखाइसकेको छु। के हो यो?
के देख्दिनँ त? हँ?
नानीहरू
छैन केही पनि।
नानी म आइते नै देशका। यस्तो खालको माहौल चाहिँ तपाईँहरूलाई मैले देखाइरहेको छु त भिडियो मार्फतबाट है।